स्पोन्टेनियस रियाक्सनको लागि डेल जी नेगेटिभ हुनुपर्छ, तर ब्याकग्राउन्डमा देखिएको मल्टिपल चोइस क्वेसनमा डेल जी नेगेटिभको कुनै अप्सन छैन। त्यसो भए यो क्वेसनको अप्सन कुन हुन्छ त? यो क्वेसनको अप्सन हुन्छ अप्सन डी। क्राइटेरिया अफ स्पोन्टेनिटीको होल कन्सेप्ट बुझाउने यो भिडियो एकदमै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला। भिडियो सुरु गरौँ। Welcome to हाम्रो अनलाइन स्कुल, म Roshan Khadka. Criteria of spontaneity. Spontaneous रियाक्सनको लागि हामीसँग गिब्स हेल्महोल्ट्ज इक्वेसनको सिम्पल एक्सप्रेसन छ, del G equal to del H minus T del S। यो इक्वेसनमा डेल जीको भ्यालु नेगेटिभ यानि कि del G less than 0 भयो भने रियाक्सन के हुन्छ अथवा कुनै चेन्ज अफ प्रोसेस के हुन्छ? रियाक्सन स्पोन्टेनियस हुन्छ। स्पोन्टेनियस रियाक्सनको लागि मुख्य क्राइटेरिया, चिफ क्राइटेरिया के हो त भन्दाखेरि del G negative. Del G negative हुनु स्पोन्टेनियस रियाक्सनको लागि प्रमुख क्राइटेरिया हो। तर यहाँ डेल जी नेगेटिभको कुनै अप्सन छैन भने यो क्वेसनको करेक्ट अप्सन के हुन्छ त? यो क्वेसनको करेक्ट अप्सन हुन्छ option B. Del G positive यानि कि डेल जी पोजिटिभ भयो भने रियाक्सन स्पोन्टेनियस हुनै सक्दैन, डेल जीको भ्यालु त नेगेटिभ हुनै पर्यो, त्यसो भए अप्सन ए होइन। Del H negative, del S positive हुँदा रियाक्सन के हुन सक्छ? स्पोन्टेनियस हुन सक्छ, हामी यो बुझ्नेछौँ। र इक्विलिब्रियम कन्स्टेन्ट के को भ्यालु ग्रेटर देन 1 हुँदा पनि रियाक्सन स्पोन्टेनियस हुन सक्छ वा रियाक्सनमा del G greater than del G less than 0 हुन सक्छ। त्यसैले अप्सन बी र अप्सन सी यो क्वेसनको लागि करेक्ट अप्सन हो। अप्सन बी पनि ठिक छ, अप्सन सी पनि ठिक छ, दुवै ठिक छ भने option D is correct, both B and C. त्यसो भए हामी हेर्छौँ अब स्पोन्टेनियस रियाक्सनको लागि होल कन्सेप्ट के हो, होल क्राइटेरिया के हो। ओके, हामी एउटा पहिला टेबल बनाउँछौँ। डेल एच र डेल एसको भ्यालु के के हुँदा चाहिँ पोजिटिभ हुँदा, नेगेटिभ हुँदा, के हुँदा स्पोन्टेनियस रियाक्सन हुन्छ र इक्विलिब्रियम कन्स्टेन्ट ग्रेटर देन 1 हुँदा किन स्पोन्टेनियस रियाक्सन हुन्छ र EMF of cell positive हुँदा वा नेगेटिभ हुँदा के हुँदा चाहिँ स्पोन्टेनियस रियाक्सन हुन्छ, यो पनि हामी कुरा गर्नेछौँ। पहिला हामी डेल एच र डेल एसको कन्सेप्ट क्लियर गर्छौँ। ओके, यहाँनिर डेल जी, यहाँनिर रियाक्सन स्पोन्टेनियस हुने कि नहुने, यहाँनिर चाहिँ हामी टेम्परेचर लगाउँछौँ, टेम्परेचरले पनि इफेक्ट गर्छ। ओके, यहाँनिर छ change in enthalpy, change in entropy, यो temperature, change in Gibbs free energy र रियाक्सन। यहाँनिर हामी लेख्नेछौँ स्पोन्टेनियस हुन्छ कि नन स्पोन्टेनियस हुन्छ, के के भ्यालु चाहिँ नेगेटिभ हुँदा वा पोजिटिभ हुँदा। ओके, एकपटक ल्याउँ, del H negative, del S positive, del G positive आउँछ कि नेगेटिभ आउँछ हेरौँ। ओके, हामीसँग रिलेसन छ del G equal to del H minus T del S। हामीले ल्याएको छौँ डेल एच नेगेटिभ, मानौँ कि यो चाहिँ -2 छ। डेल एसलाई हामी के ल्याएको छौँ? डेल एसलाई पोजिटिभमा ल्याएको छौँ, यसलाई मानौँ +3 छ। ओके, डेल एच चाहिँ नेगेटिभमा छ, त्यसपछि यो भ्यालु के आउँछ? टी डेल एसको भ्यालु डेल एच पोजिटिभ हुँदा टी डेल एसको भ्यालु पनि पोजिटिभमै आउँछ, आउँछ कि आउन्न? आउँछ। At any temperature T del एसको value पोजिटिभमै आउँछ। त्यसो भए माइनस अनि पोजिटिभ कुनै चिज +3 हैन, -2 माइनस प्लस -3, यो के आयो? -5। त्यसो भए डेल जीको भ्यालु के आइरहेछ? नेगेटिभमा आइरहेछ। डेल जीको भ्यालु नेगेटिभमा आइरहेछ। एट एनी टेम्परेचर आउँछ यो, at any temperature, at any temperature del जीको भ्यालु नेगेटिभ आउँछ यदि चाहिँ डेल एच नेगेटिभ छ, डेल एच पोजिटिभ छ भने। लो गर्दा पनि हाई गर्दा पनि के आउँछ? टिडिएलएचको भ्यालु पोजिटिभ नै आउँछ। टिडिएलएचको ठाउँमा पोजिटिभ राख्यो र माइनसबाट यो पोजिटिभ गुणन गर्यो भने माइनस हुन्छ, -2 -3 -5, यानि कि डेल जीको भ्यालु के आइरहेछ? नेगेटिभमा आइरहेछ भने रियाक्सन के हुन्छ? स्पोन्टेनियस हुन्छ। के हुन्छ? स्पोन्टेनियस हुन्छ। ओके, डेल एचलाई पोजिटिभ गरौँ, डेल एचलाई नेगेटिभ गरौँ र यसरी हेर्दा चाहिँ डेल जी नेगेटिभ आउँछ कि पोजिटिभ आउँछ हेरौँ। Del G equal to del H minus T del H। मानौ कि चाहिँ डेल एच के छ? पोजिटिभ छ, पोजिटिभ गरौँ। डेल एच के छ? नेगेटिभ छ, यसलाई के गरौँ? नेगेटिभ 2 गरौँ। टी डेल एचको भ्यालु के आउँछ? टी डेल एचको भ्यालु, डेल एचको भ्यालु -2 राख्दा टी डेल एचको भ्यालु पनि नेगेटिभ आउँछ, हैन? नेगेटिभ आउँछ एट एनी टेम्परेचर। टेम्परेचरलाई कन्स्टेन्ट मानौँ, टेम्परेचरलाई 10 मानौँ अथवा केही मानौँ, टेम्परेचरलाई हाई मान्दा पनि लो मान्दा पनि टी डेल एचको भ्यालु त नेगेटिभ नै आउने हो, हैन? नेगेटिभ नै आउँछ। त्यसो भए at any temperature del G के हुन्छ? डेल जी चाहिँ डेल एच के छ? पोजिटिभ छ। डेल एच के छ? टिडिएलएच के आइरहेछ? यो माइनस, टिडिएलएचको भ्यालु नेगेटिभ आइरहेछ, -2 गरौँ, हैन? जस्ट फर इक्जाम्पल है, यो 2 2 राख्नुको मतलब इक्जाम्पलको लागि सम्झाउनको लागि मात्र। +2 plus minus minus plus plus 2, यो कति आयो? +4। त्यसो भए डेल जीको भ्यालु के आयो? पोजिटिभमा आयो, पोजिटिभमा आयो एट एनी टेम्परेचर भन्नुको मतलब नन स्पोन्टेनियस, हैन? जेसुकै होस्, टेम्परेचर जेसुकै होस्, डेल एच नेगेटिभ र डेल एच पोजिटिभ छ भने रियाक्सन स्पोन्टेनियस हो जुनसुकै टेम्परेचरमा पनि। र डेल एच पोजिटिभ र डेल एच नेगेटिभ छ भने रियाक्सन स्पोन्टेनियस हुने पोसिबिलिटी नै छैन। There is impossible for reaction to be spontaneous if del H positive and del H is negative. Okay, and reaction is almost 100% possible to be spontaneous if del H negative and del H positive. Okay, किनभने डेल जीको भ्यालु त्यति बेला नेगेटिभ आउँछ। ओके, जुनसुकै टेम्परेचरमा, एट एनी टेम्परेचरको हामीले कुरा गर्छौँ। अब डेल एचलाई के ल्याउँ? नेगेटिभ ल्याऊँ। डेल एचलाई पनि नेगेटिभ ल्याऊँ। ओके, डेल जी नेगेटिभ आउन सक्छ कि पोजिटिभ आउन सक्छ कुन अवस्थामा? एट लो टेम्परेचर अथवा एट हाई टेम्परेचर हेरौँ। डेल जी के छ? Del H minus T del H छ। डेल एचलाई पनि हामीले के लिइरहेछौँ? नेगेटिभ लिइरहेछौँ। डेल एचलाई पनि के लिइरहेछौँ हामी? नेगेटिभ लिइरहेछौँ। त्यसो भए टी डेल एचको भ्यालु के आउनेछ? टी डेल एचको भ्यालु पनि नेगेटिभ नै आउनेछ, हैन? टी डेल एचको भ्यालु पनि नेगेटिभ नै आउनेछ। टेम्परेचर इन्टु टेम्परेचर गर्ने बेला यो भ्यालु चेन्ज होला। एट हाई टेम्परेचर यो एकदमै ठुलो आउँछ। एट हाई टेम्परेचर के आउँछ? एकदमै ठुलो आउँछ। टिडिएलएसको भ्यालु ठुलो आउँछ, हैन? एट हाई टेम्परेचर, हाई टेम्परेचरमा टिडिएलएसको भ्यालु एकदमै ठुलो आउँछ, हैन? High temperature, at high temperature टिडिएलएसको value एकदमै ठुलो आउँछ र नेगेटिभमा आउँछ। त्यसो भए डेल जी के आउँछ? डेल एच के छ? नेगेटिभ छ। टिडिएलएस के छ? नेगेटिभ छ र नेगेटिभमा आइरहेछ। 2000 टिडिएलएसको भ्यालु नेगेटिभमा आइरहेछ। भन्नुको मतलब -2 minus minus plus 2000। Okay, 2000 छ, हैन? 20,000, यहाँ हामी 20,000 लेखेका छौँ, हैन? 20,000 भन्नुको मतलब योबाट यो घटाउँदा के आउँछ? यो पोजिटिभमा आउँछ। डेल जीको भ्यालु के आउँछ? पोजिटिभमा आउँछ। एट हाई टेम्परेचर डेल जीको भ्यालु के आउँछ? पोजिटिभमा आउँछ। त्यसो भए पोजिटिभमा आउँछ यो डेल जीको भ्यालु। त्यसो भए रियाक्सन के हुन्छ? नन स्पोन्टेनियस हुन्छ। हाई टेम्परेचरमा डेल एच नेगेटिभ र डेल एच पनि नेगेटिभ हुँदा reaction not possible, non spontaneous. Okay, at low टेम्परेचरमा के होला? लो टेम्परेचरमा के होला? डेल जी लो टेम्परेचरमा, यदि लो टेम्परेचर हुँदा चाहिँ यो टिडिएलएसको भ्यालु के आउँछ? एकदमै कम आउँछ, हैन? डेल एच के छ? नेगेटिभ छ। डेल एच नेगेटिभ छ, डेल एच पनि के छ? नेगेटिभ छ। एकदमै लो टेम्परेचरमा, एकदमै चाहिँ 0.0001 डिग्री सेल्सियस, हैन? अथवा एकदमै चाहिँ एकदमै सानो डिग्री सेल्सियस गर्ने बेला यो के आउँछ? नेगेटिभमा आउँछ, तर एकदमै सानो आउँछ, एकदमै सानो आउँछ। ल ओके, -1 आयो, एकदमै सानो आउँछ। एकदमै सानो आउँछ भने डेल एचको भ्यालु के छ? डेल एचको भ्यालु नेगेटिभमा छ, माइनस टिडिएलएसको भ्यालु एकदमै सानो आइरहेछ, एकदमै सानो आइरहेछ।
यो डेल एच भन्दा सानो आइरहेछ भने यो भ्यालु के आउँछ? -2 minus minus plus 1, यो के आइरहेछ? -1। डेल जीको भ्यालु के आइरहेछ? नेगेटिभ आइरहेछ, हैन? डेल जीको भ्यालु चाहिँ यदि चाहिँ del H negative, del S पनि नेगेटिभ हुँदा एट लो टेम्परेचरमा डेल जीको भ्यालु नेगेटिभ आइरहेछ, रियाक्सन के हुन्छ? स्पोन्टेनियस रियाक्सन हुन्छ। कुरो बुझिएछ कि बुझिएन? 100% बुझिन्छ कुरो, हैन? एट लो टेम्परेचरमा डेल एचको भ्यालु यति छ, एकदमै चाहिँ लो टेम्परेचर छ भने टी डेल एचको भ्यालु त नेगेटिभ आउँछ, तर एकदमै सानो आउँछ। डेल एच भन्दा के आउँछ? सानो आउँछ। डेल एच भन्दा टी डेल एचको भ्यालु सानो आइरहेछ एट लो टेम्परेचर, हैन? यति बेला यो कन्डिसनमा डेल एच पनि नेगेटिभ, डेल एस पनि नेगेटिभ छ, तर डेल एच टी डेल एच भन्दा ठुलो आयो भने के हुन्छ? डेल जी नेगेटिभ हुन्छ। स्पोन्टेनियस रियाक्सन एट लो टेम्परेचरमा दुईटै नेगेटिभ हुँदा चाहिँ लो टेम्परेचरमा मात्रै सम्भव छ कि रियाक्सन स्पोन्टेनियस हुन सक्छ, हैन? त्यसै गरी del H positive, del S पनि पोजिटिभ ल्याउँ, हैन? दुईटै पोजिटिभ ल्याउँदा के हुन्छ? दुईटै पोजिटिभ ल्याउँ, हैन? रिलेसन त यही हो, del H minus T del S, okay, del H minus T del S, okay. Del एचलाई पनि हामीले पोजिटिभ ल्याएछौँ, पोजिटिभ गरौँ। डेल एचलाई पनि के गरौँ? पोजिटिभ गरौँ। टी डेल एचको भ्यालु यो पोजिटिभ छ, हैन? टी डेल एचको भ्यालु के आउँछ? पोजिटिभ नै आउँछ, हैन? पोजिटिभ नै आउँछ, हैन? एट हाई टेम्परेचरमा के हुन्छ? यो सङ्ख्या एकदमै ठुलो हुन्छ, हाई टेम्परेचरमा ठुलो हुन्छ सङ्ख्या, ओके, ठुलो हुन्छ सङ्ख्या। हेरौँ डेल जी के छ, डेल एच कति छ? +10, +10 माइनस टी डेल एचको भ्यालु हाई टेम्परेचरमा एकदमै ठुलो छ, पोजिटिभमा छ, हैन? पोजिटिभमा छ 10,000, okay. Del G equal to +10 minus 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 plus minus 10,000, यो भ्यालु के आउँछ? डेल जीको भ्यालु के आउँछ? डेल जीको भ्यालु नेगेटिभमा आउँछ। एकदमै चाहिँ नेगेटिभ ठुलो सङ्ख्याबाट पोजिटिभ सानो सङ्ख्या घटाइएको छ, नेगेटिभमा आउँछ। डेल जीको भ्यालु के आउँछ? एट हाई टेम्परेचरमा के आउँछ? डेल जीको भ्यालु नेगेटिभमा आउँछ। नेगेटिभ आउँछ भनेको रियाक्सन के छ? स्पोन्टेनियस रियाक्सन छ। रियाक्सन के हुन्छ? स्पोन्टेनियस रियाक्सन हुन्छ। ओके, यहाँ हेरौँ, बुझौँ। यहाँनिर डेल एचको भ्यालु नेगेटिभ, डेल एचको भ्यालु पनि नेगेटिभ हुँदा एट लो टेम्परेचरमा स्पोन्टेनियस हुन्छ। डेल एचको भ्यालु पोजिटिभ, डेल एचको भ्यालु पनि पोजिटिभ हुँदा एट हाई टेम्परेचरमा के हुन्छ? रियाक्सन स्पोन्टेनियस हुन्छ। ओके, बुझिन्छ टेबल, हैन? स्पोन्टेनियस क्राइटेरियाको टेबल बना भन्यो भने यसरी बनाउन सकिन्छ। ओके, अब हेरौँ एकदमै लो टेम्परेचरमा के होला? लो टेम्परेचरमा डेल एचको भ्यालु पनि पोजिटिभ छ, डेल एचको भ्यालु पनि नेगेटिभ छ। एट लो टेम्परेचर के होला? लो टेम्परेचर के हुन्छ? लो टेम्परेचरमा del G equal to del H minus T del S, यो रिलेसनमा लो टेम्परेचरमा राख्दा के आउँछ? डेल जीको भ्यालु जुन आउँछ पोजिटिभ आउन सक्छ। कसरी त भन्दाखेरि यहाँनिर चाहिँ डेल एचलाई के मान्य छ? डेल एचलाई पोजिटिभ मान्य छ, हैन? डेल एचलाई के मान्य छ? पोजिटिभ मान्य छ। त्यसपछि डेल एचलाई पनि के मान्य छ? पोजिटिभ मान्य छ। ल, पोजिटिभ 10, यो पनि पोजिटिभ 10। टी डेल एचको भ्यालु लो टेम्परेचरमा, एकदमै एकदमै लो टेम्परेचरमा 10 भन्दा पनि सानो आउनेछ टी डेल एचको भ्यालु, र पोजिटिभमा आउनेछ, 10 भन्दा पनि सानो आउनेछ, डेल एच भन्दा सानो आउनेछ, हैन? मानौँ 8 आउँछ, +8 आउँछ, सानो आउँछ, हैन? लो टेम्परेचरमा के हुन्छ? Del H greater than T del S हुन्छ कि हुन्न? हुन्छ, हैन? लो टेम्परेचरमा डेल एच के हुन्छ? टी डेल एच भन्दा ठुलो हुन्छ। के हुन्छ? टी डेल एच भन्दा ठुलो हुन्छ। अघि के थियो? अघि चाहिँ हाई टेम्परेचरमा के थियो? Del H less than T del S थियो, थियो कि थिएन? थियो। हाई टेम्परेचरमा टी डेल एचको भ्यालु ठुलो हुन्छ, डेल एचको भ्यालु के हुन्छ? सानो हुन्छ, हैन? ओके छ। ओके, एट लो टेम्परेचरमा के हुन्छ? डेल जीको भ्यालु के आउँछ? पोजिटिभ आउँछ, हैन? यो डेल एच 10 छ, यो माइनस यो के छ? टी डेल एचको भ्यालु के आछ? टी डेल एचको भ्यालु +8, हैन? +8, +10 minus plus minus 8, यो के आउँछ? यो के आउँछ त भन्दाखेरि +2 आउँछ। डेल जी के आउँछ? पोजिटिभमा आउँछ। डेल जी पोजिटिभ आउँछ भन्नुको मतलब नन स्पोन्टेनियस। ओके छ।
Non spontaneous. This is criteria according to del H and del S. Okay, अब अर्को पनि के क्राइटेरिया हुन्छ त भन्दाखेरि, अर्को के क्राइटेरिया हुन्छ त भन्दाखेरि अर्को चाहिँ इक्विलिब्रियम कन्स्टेन्ट र EMF of the cell. Okay, equilibrium constant K greater than 1 हुँदा डेल जीको भ्यालु चाहिँ नेगेटिभ आउँछ। डेल जीको भ्यालु के हुन्छ? नेगेटिभ आउँछ। के लेस देन 1 हुँदा डेल जीको भ्यालु के आउँछ? पोजिटिभ आउँछ। यदि डेल जी नेगेटिभ हुन्छ भने स्पोन्टेनियस, डेल जी पोजिटिभ हुन्छ भने नन स्पोन्टेनियस हुन्छ। यो रिलेसन लाग्छ इक्विलिब्रियम कन्डिसनमा। यदि चाहिँ रियाक्सन इक्विलिब्रियम स्टेटमा छ, रियाक्सन इक्विलिब्रियम स्टेटमा छ भने del G equal to del G naught plus RT ln के हुन्छ? के भनेको इक्विलिब्रियम कन्स्टेन्ट, के इक्विलिब्रियम गराउन पनि सकिन्छ यसलाई। ओके, जब चाहिँ रियाक्सन इक्विलिब्रियम स्टेटमा छ डेल जीको भ्यालु के हुन्छ? जेरो हुन्छ। भन्नुको मतलब del G not equal to के हुने रहेछ? माइनस आरटी एलएन के हुने रहेछ। यदि के को भ्यालु चाहिँ ग्रेटर देन 1 छ भने, के को भ्यालु ग्रेटर देन 1 छ भने यो एलएन के को भ्यालु कति आउँछ? एलएन के को भ्यालु पोजिटिभमा आउँछ। ओके, क्यालकुलेटरमा राखौँ, के को भ्यालु चाहिँ ग्रेटर देन 1 छ भने चाहिँ एलएन के को भ्यालु पोजिटिभमा आउँछ। यदि एलएन के को भ्यालु पोजिटिभमा आयो भने नेगेटिभ, यो त यो नेगेटिभ छ र एलएन के को भ्यालु पोजिटिभमा आयो भने पोजिटिभ, माइनस प्लस के हुन्छ? माइनस हुन्छ। डेल जीको भ्यालु के आउँछ? नेगेटिभमा आउँछ। त्यही भएर चाहिँ स्पोन्टेनियस। यदि के को भ्यालु लेस देन 1 छ, लेस देन 1 छ, 0.9999 मात्रै छ भने पनि एलएन 0.999 गर्दा एलएन के को भ्यालु जुन हुन्छ, एलएन के को भ्यालु जुन हुन्छ यो नेगेटिभमा आउँछ। यदि चाहिँ के लेस देन 1 छ भने नेगेटिभ माइनस नेगेटिभ के हुन्छ? यो पोजिटिभ हुन्छ। डेल जी not positive भन्नुको मतलब नन स्पोन्टेनियस। ओके, रिलेसन छ del G equal to minus RT ln K equilibrium, हैन? के भनेको चाहिँ इक्विलिब्रियम कन्स्टेन्ट हो। के भनेको के हो? इक्विलिब्रियम कन्स्टेन्ट हो। त्यसो भए इक्विलिब्रियम कन्स्टेन्टले पनि के जनाउने रहेछ? स्पोन्टेनियस रियाक्सन हुन सक्छ भन्ने कुरा इन्डिकेट गर्न सक्छ। त्यसै गरी डेल जीको अर्को फर्मुला हुन्छ माइनस एनएफई, यो हैन, ई not sale है। यो ई भनेको के हो? इएमएफ अफ the sale हो, इएमएफ अफ the sale. यदि यो भ्यालु चाहिँ पोजिटिभ छ भने डेल जीको भ्यालु के आउँछ? नेगेटिभ आउँछ। ई not सेलको भ्यालु पोजिटिभ छ भने डेल जीको भ्यालु नेगेटिभ आइरहेछ। यो भ्यालु पोजिटिभ छ भने नेगेटिभ माइनस पोजिटिभ के हुन्छ? नेगेटिभ हुन्छ, हैन? त्यसो भए रियाक्सन के हुन्छ? स्पोन्टेनियस हुन्छ। अनि E naught cell, EMF of the cell negative छ भने डेल जीको भ्यालु के आइरहेछ यहाँ? नेगेटिभ माइनस नेगेटिभ पोजिटिभ आइरहेछ। रियाक्सन के हुन्छ? स्पोन्टेनियस हुन्छ। Okay, this is whole concept of criteria of spontaneity, हैन? स्पोन्टेनियस रियाक्सनको लागि जे जे क्राइटेरिया हुन सक्थ्यो त्यो सबै यो भिडियोमा कभर भयो। आजलाई यति नै। थर्मोडाइनामिक्सको यो स्पोन्टेनियस रियाक्सनको क्राइटेरियाबाट मल्टिपल चोइस क्वेसन एकदमै सोधिरहेको छ। धन्यवाद।